बाह्रबर्दिया नगरपालिका अन्तर्गत आर.सी. थारु मेमोरियल नगर अस्पताल भर्खर मात्रै स्थापना भएको अस्पताल हो। हामी यस अस्पतालबाट ग्रामीण भेगका जनतालाई केन्द्रमा राखेर स्थापना गरेका छौँ भने नगरपालिकाको विशेष चासो, चिन्ता र सक्रियतामा यो अस्पताल सञ्चालित छ र अहिलेसम्म सबै डोनेसन या आर्थिक व्ययभारहरू नगरपालिकाद्वारा निर्देशित छ, नगरपालिकाले नै व्यवस्थापन गरिरहेको छ। अहिले हामी यो अस्पताललाई साँच्चीकै भन्ने हो भने यहाँका गरिब मुर्खा दुखीहरूलाई केन्द्रमा राखेर र धेरैभन्दा धेरै सेवा सुविधा दिने, स्वास्थ्य सेवाका कार्यहरूलाई ध्यानमा राखेर यसलाई अगाडि बढाउने जमर्को गर्दैछौँ। म यो अस्पताल स्थापना भएदेखि भर्खर मात्रै पनि मलाई अब अध्यक्षमा नियुक्त गरिसकेपछि हामी अस्पताल व्यवस्थापनको लागि विभिन्न कुराहरू सोचिरहेका छौँ। हाम्रा यस अस्पतालबाट प्रदान गर्ने कुराहरू इमर्जेन्सी सेवा दिइरहेका छौँ, ओपिडी सेवा पनि छ र विशेष गरी हामी सिकल सेल, नेपालमै नभएको सिकल सेल अस्पतालको रूपमा पनि हामी यसलाई विकास गर्दैछौँ र त्यसको कार्य भइरहेको छ। कोभिडका बिरामीहरू लगायत कोभिडको अवस्थामा हामी निकै ठुलो महत्त्वाकांक्षी ढङ्गले हामी पीडितहरूलाई या बिरामीहरूलाई उपचार दिइरहेका छौँ। अनि हामीले यसभन्दा अगाडि यो निकै सानो आकारको अस्पताल प्राथमिक स्वास्थ्य केन्द्रलाई बढावा दिँदै हामी आर.सी. थारु नगर अस्पतालको रूपमा हामी विकास गर्दाको यो अवस्थामा सायदै लाग्छ सानो समयमा धेरै नै काम गर्न सकेका छौँ। हामी प्राविधिक रूपमा हाम्रा दुईजना डाक्टरहरू हुनुहुन्छ भने व्यवस्थापकीय र भौतिक पूर्वाधार निर्माणसँग जोडिएका कुराहरूमा पनि हाम्रो अब तीन तल्ले बिल्डिङ छ, यसबाट हामी सेवा प्रदान गर्दैछौँ भने हाम्रा अरू पनि इक्विपमेन्टहरू जो स्वास्थ्य परीक्षणसँग जोडिएका सामग्रीहरू पनि छन्, हामीसँग एक्सरे ल्याबका कुराहरू पनि हामी दिइरहेका छौँ। त्यसै गरी हामीसँग कोभिडको बेलामा पनि काफी मात्रामा अक्सिजन सिलिन्डरहरू नभएको बेला हामी नगरपालिकाद्वारा अक्सिजन सिलिन्डर पनि किनेका छौँ। अहिले हाम्रो यस अस्पतालमा काफी मात्रामा अक्सिजन उपलब्ध छ र पनि भविष्यमा यो अवस्थालाई अपुग हुने कुरालाई ध्यानमा राखी हामी अझ थप सिलिन्डरहरू पनि बढावा दिन्छौँ। हामीले फार्मेसी पनि चलाइरहेका छौँ। अब भविष्यमा हामी यस अस्पतालमा आफ्नै एम्बुलेन्स राख्ने र हामी अरू पनि ढुवानीका साधनहरू राख्ने र जनशक्ति पनि थप्ने सोच बनाइरहेका छौँ। त्यसै गरी हामीले शववाहन लगायत चिरफार केन्द्रहरू पनि हामी बनाउने कोसिस गर्दैछौँ र हाम्रो योजनामा रहेको छ। र हाम्रो यस बिल्डिङको साथसाथै अर्को नयाँ बिल्डिङ पनि निर्माण हुँदैछ। त्यति बेला झन् हाम्रो भौतिक पूर्वाधारले धेरै नै काम गर्नेछ जस्तो लाग्छ। त्यसै गरी हामी भविष्यमा दफ्तर थप्ने योजनामा पनि छौँ। हामी विभिन्न खालका सेवा सुविधा, स्वास्थ्य सेवा सुविधा नागरिकहरूलाई दिने, किनकि यहाँका नागरिकहरू जहिले पनि कोहलपुर, नेपालगञ्ज जानुपर्ने बाध्यतालाई हामी त्यसबाट छुटकारा दिने कोसिसमा लाग्नेछौँ, लागिरहेका छौँ। र सानो अवधि, अब 5-7 महिनाको अवधिमा मात्रै गठन भएको यो अस्पतालमा त्यति धेरै हामी धेरै गरिहाल्न सक्ने अवस्था त छैन र पनि जुन लेभल या जुन गतिमा गरेका छौँ यो सन्तोषजनक छ र नगरपालिका आफै श्रेष्ठ भावनाले पनि हामी सायद आउने वर्षमा अझ धेरै पूर्वाधार निर्माणदेखि जनशक्ति निर्माण र अरू पनि स्वास्थ्यका योजनाहरू र रणनीतिहरू ल्याउनेछौँ। हामीले बिमा, स्वास्थ्य बिमालाई पनि निरन्तरता दिँदै स्वास्थ्य बिमासँग जोडिएका अभियानहरू, त्यसै गरी हामीले स्वास्थ्य शिविरहरू अझ कुना काप्चाका नागरिकलाई सजिलो हुने हिसाबले स्वास्थ्य शिविर सञ्चालन गर्ने, सिकल सेल एनिमियाको पनि शिविरहरू सञ्चालन गर्दै अगाडि बढ्ने सोचमा छौँ। र अहिले हामीले 15 बेड हुँदै 25 बेडसम्मको कोभिड अस्पताल चलाइरहेको बेलामा यो बेड सङ्ख्या पनि हामी थप्ने उसमा छौँ। हामीसँग एउटा के अरे आइसोलेसन भन्नाले आइसियु सहितको एउटा बेड छ, त्यो बेडलाई पनि हामी थपेर 5-6वटा बेडहरू थप्ने योजनामा छौँ। हामी धेरै योजनाहरू अगाडि सारेर नगरपालिका समक्ष पेश गरेका छौँ भने अब यो प्राथमिक स्वास्थ्य केन्द्रलाई अस्पतालमा परिणत गरिसकेपछि सबै ठाउँमा अहिलेसम्म हामी आधिकारिक रूपमा जानकारी दिने पनि भएका छैनौँ, तर नगरपालिकाले दिइरहेको छ। जब हामी विभिन्न ठाउँमा यो अस्पतालको रूपमा दर्ज गर्छौँ र त्यही अनुसारको सेवा सुविधा पनि हामी प्राप्त गर्ने विश्वास हामीले लिएका छौँ। हाम्रो अस्पताल व्यवस्थापन समिति त्यसमा प्रतिबद्ध हुँदै नगर सरकारसँग विशेष नगर सरकारद्वारा निर्देशित हामी सँगसँगै हातेमालो गर्दै यो अस्पताललाई अझ व्यापक र जनताको सहज पहुँचमा हुने गरी हामी काम गर्ने सोचमा छौँ। हेरौँ, हामी लाग्छ म यहाँका नागरिकहरू जो आर्थिक रूपले कमजोर छन्, कमजोर नागरिकहरूलाई दिन सक्ने आधारभूत स्वास्थ्य सुविधा या उपचारहरू के हुन सक्छ, जुन कुरा हामी अहिले किन सिरियस छौँ भने नेपालको संविधानले पनि स्वास्थ्य शिक्षालाई जसरी निःशुल्क भनिएको छ, तसर्थ हामी शिक्षा, आधारभूत स्वास्थ्य निःशुल्क हुनुपर्छ भन्ने अभियानका साथ यो अस्पताल निर्माणमा जुटेका छौँ। त्यसैले यहाँका नगरवासीहरूले धेरै टाढा कोहलपुर, नेपालगञ्ज, गुलरिया धाइरहनु पर्ने बाध्यताबाट मुक्त गर्नको लागि पनि हामी यो विकट क्षेत्रमा अस्पताल निर्माणलाई निरन्तरता दिने कोसिसमा छौँ। आशा छ धेरै नागरिकले स्वास्थ्य सुविधा सेवा पाउनेछन् र सानसाना कुराले हामी दुःख पाउनु अवस्था या बाध्यताबाट हामी मुक्ति पाउनेछौँ भन्ने मैले विश्वास लिएको छु।